धर्मकर्म मान्ने मान्छे होइन, म गुरुहरूको आदेश र हामी हाम्रो पार्टीकै एजेन्डा नै हाम्रो धर्म रक्षा गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ र हामी धर्ममा रहेर चाहिँ यो जगतको कल्याण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा हिन्दू राष्ट्रको मुद्दा बोकेको मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, म त ग्रह साइट आदि इत्यादि हेरेरै दर्ता गर्छु नि। मेरो 11:27 दर्ता गर्नु पनि बृहत पानी पनि पऱ्यो, म एकदम खुसी छु।
जस्तै यो माहौल अहिलेको यो उपस्थिति देख्दाखेरि तपाईँलाई कतिको विश्वस्त छ भोलि चुनावी मैदानमा आफ्नो जित हुन्छ भन्ने?
हेर्नुहोस्, मोरङले कहिले पनि 20औं वर्षसम्म कहिले पनि विकल्प पाएन। मेरो 3 नम्बर क्षेत्र मोरङ सधैँ यहाँका हामी यहाँका स्थानीयवासीलाई भर्याङ बनाएर आफ्नो स्वार्थ पूर्ति गरेर पहिलाका नेताहरूले आफ्नो दुलो सोझ्याएका छन् र मोरङले कहिले पनि विकल्प नपाएको हिसाबले म एउटा विकल्पको रूपमा र एउटा इमान्दार पात्रको रूपमा यहाँ यो ठाउँलाई, मेरो क्षेत्रलाई एउटा विकल्प दिन आएको हो। र सधैँभरि हामी भ्रष्टाचारी या माफियागिरी गर्ने मान्छेलाई प्रोत्साहन गर्न हुँदैन। अब मोरङ क्षेत्र नम्बर 3 का मानिसहरू चेतनशील छन्, अध्ययनशील छन्, शिक्षित छन्। यो क्षेत्रको मान्छेको एउटा निर्दोषपन र यो क्षेत्र मोरङ 3 को एउटा निर्दोष चेहराहरूसँग सधैँभरि धोकेधाडी खेल्न कसैलाई पनि अधिकार छैन। र योभन्दा अगाडि हामीले विकल्प पनि पाएनौँ र विकल्प दिन पनि नसकेका कारण एउटा चोक चोक र एउटा गल्ली गल्लीमा गएर जनप्रतिनिधिले जनताको आवाजको सुनवाई गर्ने खालको एउटा युवा नेतृत्व चाहिएको थियो। त्यो युवा नेतृत्व मैले गर्न सक्छु भनेर म विकल्प दिन आएको हो।
जस्तै दुईटै पार्टी चाहिँ गठबन्धन गरेर निक्लिरहेको छ, तपाईँ स्वतन्त्र एक्लै उठिरहनु भएको छ भने तपाईँलाई चाहिँ चुनौती कतिको छ?
हेर्नुहोस्, को कसले गठबन्धन गरे, आफ्नो सिट सुरक्षित गर्नका लागि गरे, सिद्धान्त पोलेर खानको लागि गरे, म ती व्यक्तिहरूसँग तुलना पनि गर्न चाहन्न। आफूले म इमान्दार मान्छु। मेरो साथमा जनता छन्, मेरो साथमा 3 नम्बर क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको साथमा टाउकेहरू हुनुहुन्छ होला, मलाई उहाँहरूसँग मतलब भएन। मेरो साथमा गठबन्धन सठबन्धन भन्दा पनि, तालमेल भन्दा पनि म विश्वास गर्दिनँ, कहिले ठगबन्धन भनेको छ मैले। मेरो साथमा 3 नम्बर मोरङ 3 का सम्पूर्ण बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूको उत्साह र उत्साहित मन देख्दैखेरि म एक हिसाबले अनुमोदित भइसकेको मैले महसुस गर्छु। सिर्फ निर्वाचन मात्रै कुरिरहेको हो मैले जति पनि घर आँगन हरेक ठाउँमा पुग्दाखेरि मैले जुन चेहरा पढेको छु, जुन यहाँका हामीमाथि जुन धोका भएको छ विगत जनप्रतिनिधिहरूले, जसले धोका दिने सिलसिलामा नियोजित ढङ्गले जुन काम गरेको देखिन्छ, त्यो चिजहरू पनि अन्त्य हुनुपर्छ भन्ने एउटा विद्रोही युवाको रूपमा यो 3 नम्बर क्षेत्रमा विकल्प, सशक्त विकल्प र एउटा इमान्दार पात्रको रूपमा म मेरो क्षेत्रको मेरा सम्पूर्ण मोरङवासीहरू, स्पेसली 3 नम्बर क्षेत्रका मोरङ 3 नम्बर क्षेत्रका बासिन्दाले अब हाम्रो काँधमा भर्याङ हालेर जाने अनि आफू महलमा बस्ने नेता होइन, म चाहिँ भर्याङ बन्न आएको, मेरो जनताको आवाजलाई सुनवाई गर्न आएको।
जस्तो तपाईँलाई यहाँ निर्वाचन अहिले मनोनयन दर्ता गरिरहँदा निर्वाचन आयोगबाट चाहिँ कस्तो सफलता मिल्यो, हौसला आइरहेको छ?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँहरूले पनि भन्नुहुन्छ ओहो साइट पनि एकदमै राम्रो रहेछ, अनि साइटमै पानी पऱ्यो त अचम्मै भयो कि घाम टन्टला पनि लागिरहेको थियो। मलाई के छ भने वर्षौँ वर्षदेखि मेरो क्षेत्रका मेरा आफन्तहरूको आँसु मैले देखेको छु। अव्यवस्थित बसोबासको एउटा एजेन्डा बनाएर उहाँहरूको आँखामा आँसु र उहाँहरूको हृदयमा चोट दिएको मैले देखेको छु। हामीले अझ ठाडो भाषामा भन्दा सुकुम्बासी समस्या, ऐलानी जग्गा समस्या, दोहोरो जग्गा स्वामित्वको कुरादेखि लिएर यी कुराहरूलाई सधैँभरि भोटर ब्याङ्कको रूपमा प्रयोग गरेको म आफै पनि एउटा भिक्टिम हो है, फेरि म आफै एउटा भिक्टिम हो, मेरो घर पनि ऐलानी जग्गामा छ होइन।
जस्तो विगतमा।
सुन्नु न, भनेको यो चिजलाई उपयोग गरेर, यो चिजलाई प्रयोग गरेर सधैँभरि नेता बन्ने प्रक्रिया यो यसपालिको चुनाव मङ्सिर 4 गतेबाट अन्त्य हुनुपर्छ र त्यसको सुनवाई र त्यसको जिम्मेवार हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र म लिन्छु, त्यसको सुनवाई हुन्छ। र स्वास्थ्य र शिक्षा अर्को पनि मलाई भन्न जरुरी छ। स्वास्थ्य हरेक नेपाली नागरिकले स्वास्थ्य र शिक्षा राज्यबाट पाउनुपर्ने अधिकार हो, त्यो अधिकारबाट वञ्चित गर्ने अनि बिचमै घोटाला गरिदिने। र मेरो 3 नम्बर मोरङ 3 नम्बर क्षेत्रमा किन हस्पिटल बन्न सक्दैन? हरेक वडामा 15 सिटे जुन सिटको सुविधा सम्पन्न एउटा एक्सरे मेसिनदेखि लिएर तपाईँको ब्लड टेस्ट गर्नेदेखि लिएर जुन आधारभूत कुरा चाहिने पर्ने कुरा किन अहिलेसम्म राम्रोसँग व्यवस्थित हुन सकेको छैन? त्यो गऱ्यो भने त फेरि प्राइभेट हस्पिटलवालाहरूको त व्यापार सुक्छ, अनि आफ्नो क्षेत्रमा आफ्नो जनताहरू बरु मरुन् या 100 नाटक गरेर हामी सिटामोल बाँडौँला, प्रेसर जाँचौँला भनेर गरिब दुखीलाई फेरि डसिरहने। म यो चिज बन्द गराउन पनि 3 नम्बर क्षेत्रमा उम्मेदवारी दिन आएको। मेरा आमा बुवा।
सधैँ खेलिरहने, सधैँ उहाँहरूको निर्दोषपनमाथि भ्रम फैलाइरहने, म अब यो हुन दिन्न। हेर्नुहोस्, मलाई सुविधा पनि थियो, समानुपातिक सुविधा पनि थियो, म त समानुपातिक किस्तीमा राखेको पद भन्छु होइन। त्यो सुविधा हुँदा हुँदै पनि मेरो क्षेत्रले विगत 30औं वर्षदेखि भोगेको पीडा अब म यति ठुलो भइसकेँ, अब पनि आएर हामीले भोगिरहने, यो मेरो विद्रोह, यो मेरो परिवर्तनको एउटा सुरुवात हो। म यहाँ परिवर्तन होस् भन्ने सशक्त आवाज लिएर आएको छु। यहाँ हरेकको आवाज त्यो संसद भवनभित्र बुलन्द रूपमा पुर्याउन आएको छु। यहाँ सधैँभरि हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीको बहिनीलाई सिँढी बनाएर आफू महलमा बसे, अब त्यो सिँढी भत्काउन आएको। अब जनताको सिँढी चाहिँ जनप्रतिनिधि हुनुपर्छ, जनता चाहिँ माथि हुनुपर्छ र उहाँहरूको आवाज, उहाँहरूको हरेक गुनासो, उहाँहरूको हरेक अधिकार प्राप्त गराउनका लागि पनि यो मेरो उम्मेदवारी हो। र म यही ठाउँमा जन्मेको हुर्केको हिसाबले पनि सधैँ हामीमाथि खेलबाड गरिरहने, सधैँ हामीलाई मूर्ख बनाइरहने।